क्षेत्रमा अमेरिका, इरान र इजरायल बीच बढिरहेको तनावका बीच यति बेला इरानले पहिलो पटक हर्मुज अफ स्ट्रेट क्षेत्र भएर आवजावत गर्ने जहाजहरूमाथि टोल फी ट्याक्स उठाएको छ र त्यो उठाएको पहिलो ट्याक्स इरानको केन्द्रीय ब्याङ्कको खातामा पहिलो पटक जम्मा गरेको अवस्था पनि छ। र यसरी इरानले जहाजहरूबाट शुल्क लिएको र कसले दिएको भन्ने कुरा भने सार्वजनिक गरिएको छैन र सार्वजनिक गर्दाखेरि त्यो जहाजको गोपनीयता भङ्ग हुने भन्ने सम्भावना रहेको भएर होला। त्यो भएर कसले अथवा कुन जहाजले यो रकम तिर्यो, यो टोल फी टोल रकम तिर्यो, टोल ट्याक्स तिर्यो भन्ने कुरा आइपुगेको छैन। र अमेरिकाले नाकाबन्दी रहेकै विषयमा यसरी इरानले उठाएको टोल ट्याक्सले गर्दा यति बेला अमेरिका पुनः तनावमा आएको छ। इरानमाथि अमेरिकाले नाकाबन्दी लगाइरहेको छ। सामुद्रिक मार्गमा अमेरिकी नौसेनाहरू विभिन्न जहाजहरूमा सेनाहरूले तैनाथी दिइरहेका छन्, गस्ती गरिरहेका छन्, इरानी बन्दरगाहहरूमाथि निगरानी राखिरहेको अवस्था छ। र त्यसै सन्दर्भमा यो एक जहाजले इरानलाई दिएको यो टोल फी, टोल ट्याक्सले अब पुनः इरान अमेरिका बीचको सम्बन्ध युद्धतर्फ मोडिने सङ्केत छ। र यसअघि अमेरिकाले चेतावनी दिइसकेको अवस्था पनि छ र अमेरिकाले इरानलाई टोल ट्याक्स नलिन यस अगाडि नै धम्की दिइसकेको छ, नाकाबन्दी कायम रहेको छ र त्यसैका बीच गरिएको यो कार्यले थप अनिश्चिततातर्फ धकेलेको अवस्था पनि छ। र यसरी हर्मुज जलडमरू क्षेत्रमा दुई देशबीच बढिरहेको यो तनावले अब पक्कै पनि भूराजनीतिक चक्रव्यूहमा प्रत्येक राष्ट्रहरू फस्ने सम्भावना छ। नेपाल त फसिसकेको छ, महँगीले ढाड सेकिरहेको अवस्था छ। र टोल फी कुन जहाजले तिर्यो, को मार्फत तिर्यो, कसरी तिर्यो, कति रकम तिर्यो भन्ने कुरा चाहिँ इरानी सञ्चार माध्यमहरूले, इरानी सरकारले नखुलाएको अवस्था छ। र यसैबीच अमेरिकी जलसेनाका प्रमुख जोन फेलन ट्रम्प प्रशासनबाट अलग भएका पेन्टागनबाट आएको छ र फेलनको बहिर्गमनको कुनै कारण सार्वजनिक भएको छैन। अमेरिकी जलसेना प्रमुख पनि यति बेला अमेरिकाको जो प्रमुख पदबाट राजीनामा दिएको अवस्था छ र यो कुरा पेन्टागनबाट प्राप्त जानकारी अनुसार छ। र पक्कै पनि अब विश्व राजनीतिमा अमेरिकाले आफ्नो प्रभुत्व कायम राखिराख्नका लागि एकदमै ट्रम्प नजिकका मानिसहरूलाई अगाडि सार्ने सम्भावनाहरू पनि देखिएको अवस्था छ र यसलाई त्यसैको उपज पनि हामीले मान्न सक्छौँ। र यसैबीच इजरायलले लेबनानमाथि हमला गरिरहेको छ र हामी लेबनानतर्फ लाग्नुभन्दा पहिले इरान र अमेरिका बीच युद्ध बढिरहेको बेला हिजो मात्र अमेरिकाले इरानमाथि युद्ध विरामको समय, सिजफायरको समय थप गर्ने कुराहरू बताइरहेको सन्दर्भमा इरानले त्यस कुरालाई कुनै हदसम्म पनि नमान्ने जिकिर गरिरहेको थियो। र यसै सन्दर्भमा इजरायलले लेबनानमा एउटा बम हमला गर्यो र बम हमला गरेको अवस्थामा 5 जनाको ज्यान गएको छ र एकजना पत्रकार रहेका छन्। यसरी इजरायल विशेष गरेर लेबनानमा इरानको प्रोक्सी समूह एक्टिभ छ। इरानको प्रोक्सी समूह हजबुल्ला लगायतका विभिन्न सङ्गठनहरू जुन इरानको प्रोक्सी समूह भएर विभिन्न देशहरूमा छरिएका छन्, इराकमा रहेको छ, गल्फ कन्ट्रीमा रहेको छ, यमनमा रहेको छ। ती राष्ट्रहरूलाई, ती सङ्गठनहरूलाई इरानले पैसा दिँदै आइरहेको छ। तर लेबनानमा यति बेला इजरायलले सोही कारणले गर्दा ती सङ्गठनमाथि हमला गरिरहेको अवस्था छ र पक्कै पनि यसले अब विश्व राजनीति कतातर्फ जान्छ भन्ने कुरा हामीले बुझ्न नसकिरहेको अवस्था छ। र तपाईँलाई के लाग्छ, इरान, अमेरिका र इजरायल बीचको द्वन्द्व र त्यसको प्रभाव के हुन सक्छ त कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानल मार्फत राखिने ती तमाम विभिन्न भिडियोहरूलाई हामीले तपाईँहरूसँग जानकारी साझा गर्न पाउनेछौँ। धन्यवाद।